हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखाएको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। हजुर, राज संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। हाम्रो देशमा धेरै कल कारखानाहरू थिए, जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कङ्गाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, अझ 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ। गरिमामय सभामा भाग लिन पाउनु मेरो ठुलो सौभाग्य सम्झेको छु। हे भगवान, आज स्वर्ग जस्तो हाम्रो नेपाल, प्राकृतिक सौन्दर्यले सुसज्जित भएको हाम्रो नेपाल, यो नेपाल अहिले अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले। यस कारणले गर्दा तपाईहरूको सामुन्ने काठमाडौँको जनताहरूको आवाज, उनीहरूको भनाइ, उनीहरूको धारणा, उनीहरूको बिन्ती भावना तपाईहरूको सामुन्ने राख्न पाउनु यो मिडियामा काम गर्ने पत्रकारज्यूहरू सामुन्ने राखेर सोसियल मिडियाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो दुःख पुर्याइदिन हुनु तपाईहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हे पत्रकार महोदयहरू, तपाईहरू धन्य हुनुहुन्छ जसले निष्पक्षताको प्रतीकको रूपमा तपाईहरूले काम गर्नुहोला। यो देश रक्षा गर्ने काम तपाईहरूको पनि हो, मेरो पनि हो, आम जनताको हो। आज 3 करोड जनतामा हाम्रो युवाहरू, हाम्रो एकदम जाने बुझेका बुजुर्ग वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू सबै अमेरिका, बेलायत, खाडी मुलुकमा दुःखदायी दुर्घटना पीडित भएर काम गरिरहनु पर्ने अवस्था भयो। यो अवस्थालाई कसरी ल्यायो भनेर तपाईहरूसँग परामर्श, राय, सरसल्लाह लिँदा हेर्नुहोस् त, हाम्रो देशमा धेरै कल कारखानाहरू थिए, जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कङ्गाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, अझ 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ। वर्षमा 18 करोड जनता बाहिर गए। यसरी जाँदा जाँदै हाम्रो जनसङ्ख्यामा 3 करोड जनता गुम भएपछि हामीहरू बुढाबुढीहरू कसरी बाँच्ने होला यो देशमा?
यही बुढाबुढीहरूलाई नै शासन प्रशासन चलाएर ट्याक्स उठाएर अब यस्तो पीडाले ग्रस्त दुःखले पीडित भएर छोराछोरी बुहारी बहिनीहरू सारा चिज बाहिर गएर काम गर्नुपर्ने अवस्थाले गर्दा हामी मर्दाखेरि पनि कसले हाम्रो परिपालन गरेर हामीलाई चाहिँ उद्धार गर्ने हो, त्यो पनि एउटा समस्याको रूपमा रहिसक्यो। तपाईँहरू सम्झनुहोला, हे भाइहरू, हामीलाई के भएको छ र यो देशमा सबै ठिकै छ, हामी नाच्न पाएको छ, हामी गाना गाउन पाएको छ, हामी गाई जात्रा इन्द्र जात्रा मनाउँछौँ, हरेक चाडपर्व मनाउँछौँ। तर यसरी मनाएर देशको अवस्था के छ भन्ने त्यो कुरा तपाईँहरूले बिर्सनुभयो भने, तपाईँहरूले ख्याल गर्नु भएन भने भोलि पर्सि युक्रेनमा र श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी स्वास्नीलाई बलात्कार गर्यो र सारा अस्तव्यस्त बनाएपछि बस्न नसक्ने अवस्था भएपछि अनि त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्थालाई निराकरण गर्नुको लागि के उपाय छ तपाईँहरू विचार गर्नुहोस्। आम जनतासँग सोध्यो भने हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान्। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखाएको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। हजुर, राज संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीहरूले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन। यही धारणा म रोएर तपाईँहरूलाई बिन्ती गरेँ, ए भगवान्, आम जनता यसमा लाग्नुहोस्। ल।
देशको प्रधानमन्त्रीले कम्बोडियामा चाहिँ एउटा त्यसमा काङ्ग्रेस होस् एमाले होस् विभिन्न दलगत मान्छेहरूले पैसा लगेर राखेको भन्ने जुन मिडियामा आयो, हाम्रो कार्यक्रमभन्दा अगाडि नै केही मान्छेहरू त्यतातर्फ पनि जान लागेको र हाम्रो दुर्गाजीलाई एउटा त्यति समाचार कहीँबाट आएको समाचार स्रोतलाई भन्दाखेरिमा तपाईँको लगेर उहाँलाई जुन थुनामा राखेको छ, यो एकदम सरासर तपाईँको चाहिँ यो राणा शासनभन्दा चर्को यो लोकतान्त्रिक शासन व्यवस्था भन्ने, तर उनीहरू सत्तामा पुगेपछि जनताहरूलाई एउटा भेडा बाख्रा जति पनि नगरेर एकदम बर्बर अत्याचारी दमन देखाएको हुनाले हाम्रा साथीहरू आज पहिलो दिन हो, कोही बाटामै आइरहनु भएको छ, कहीँ प्रहरीको धरपकडमा पर्नुभएको छ। अब यो काठमाडौँ उपत्यकामा पनि धेरै ठाउँमा प्रहरी प्रशासन लगाएर यहाँ मान्छेहरूलाई आवत जावतमा पनि कमी कमजोरी गराउँदाको बावजुद पनि हाम्रो अहिले एकदमै सुरुकै अवस्थामा अहिले मैले यहाँ ठुलो जनसमूह त सुरुवात भएको देखि नै सकेको छु।
अपेक्षा गरे अनुसार त जनताहरू, मानिसहरू, पक्षधरहरू उत्रिएनन् नि होइन?
होइन, अपेक्षा गरे अनुसार यो त हेर्नुहोस्, यो समय पनि भर्खरको हाम्रो चाहिँ 12, 1, 2 बजेको समय हो। हामी अहिले तपाईँले यो सोधेको क्रममा हामी करिबन 12 बजेको समयमा उपस्थित भइरहेको हुँदा अहिले देखिरहेको मेरो आँखाले टाढा टाढासम्म पनि यो समूहलाई चाहिँ छिचल्न सकेको छैन। अनि यता गाडीहरू पनि छ, हामीहरूलाई चाहिँ के भन्दाखेरि यो लामो एउटा धार दिएको छ। हिजो बरु पञ्चायतकालमा टुँडीखेल चाहिँ पञ्चायती सरकारले एउटा खुला मञ्चको रूपमा राखिदिएको थियो भने आज गणतन्त्रमा न तपाईँका चाहिँ ठुला मिडिया आउँछन्, तपाईँहरू युट्युबर र हामी जनता भुइँ मान्छेहरूलाई एउटा कुना कप्चेरामा ल्याएर चाहिँ बोल्न परिरहेछ। हेर्नुहोस् त, यो पनि एउटा गणतन्त्रको उपहास हो। खुला मञ्च हिजो पञ्चायतकालले प्रभाव दिएको ठाउँ पनि आज लोकतन्त्रले चाहिँ प्रयोग गर्न पाएको छैन।
यो दरबार मार्ग र कोटेश्वर, अहिले त अब दरबार मार्गमा पनि एउटा जागरण सभा चलिरहेको छ र कोटेश्वरमा पनि विरोध सभा चलिरहेको छ। दुईटैलाई तुलना गर्दाखेरि कसको पलरा भारी छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब सत्तामा बसेर त्यो जागरण के गर्नु परेको थियो? सत्ताधारीसँग सबै आफ्नो सत्ताबाटै जागरण गर्ने हो नि। आज 12 वर्षमा खोलो फर्किन्छ भने जस्तो, जबकि एउटा पशुलाई आज भने जस्तो गरेन भने तुरुन्तै लात्ताले हिर्काउँछ। दुध मात्रै दुहुने, खाना लाउन नदिने गर्ने तुरुन्तै लात्तो हिर्काउँछ। तर हामी जनताले संयमित भएर नेपालीहरूले 12 वर्षसम्म यिनीहरूलाई हेऱ्यौँ। अब यो त 20औँ वर्ष रन गरिसक्यो, अहिले 35औँ वर्ष रन गरिसक्यो। देश जर्जर अवस्थामा गइसकेको हुनाले 400-500 हजार पुलिसले छेकेर आन्दोलनकारीहरूलाई तर्साएर हामी सत्तामा बसौँला भनेर जुन सत्ताधारीले जुन दिवा सपना देखेका छन् त्यो सम्भव छैन। प्रहरी पुलिसहरू पनि जागिर खाएर आफ्ना परिवारलाई भोको पेट राखेर शिक्षा दीक्षा दिन नसकेर बुढा भएका बाबुआमालाई उपचार गर्न नसकेको त्यस्तो अवस्थामा उनीहरू पनि एउटा जागिरको एउटा पीडामा देखिरहेको छ। र अब यो गणतन्त्रका शासकहरूको अब धेरै लामो दिन छैन।